के तपाई पनि एउटा ब्लगर हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ र तपाईले पब्लिक भिडियो बनाउनुहुन्छ र तपाईको भिडियोमा ब्याकग्राउन्ड नोइज आइरहेछ र तपाईसँग कुनै माइक छैन जसको कारणले गर्दा तपाईले आफ्नो भिडियोको ब्याकग्राउन्ड नोइज म्युट गर्न सक्नुहुन्न, कम गर्न सक्नुहुन्न, तपाईको यो समस्या छ। र साथीहरू, आजको भिडियोमा तपाईले क्यापकटबाटै ब्याकग्राउन्ड नोइज आफ्नो कसरी क्लियर म्युट गर्ने र आफ्नो भिडियोको भोइस कसरी क्लियर गर्ने र एट्र्याक्टिभ गर्ने ए टु जेड सिम्पल तरिकाले 2 मिनटमा तपाईले सिकाउने छु। सो तपाईले भिडियोलाई अन्तसम्म हेर्नुहोला र किनकि साथीहरू सब तपाईले विश्वास हुँदैन भने पहिला यो भिडियो
साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ? I hope कि तपाईहरु सन्चै हुनुहुन्छ।
र यो भिडियो हेरिसक्नुभयो र यो भिडियोमा कति ब्याकग्राउन्ड नोइज छ हैन। र यसरी तपाईले सिक्न चाहनुहुन्छ कि कसरी आफ्नो भिडियोलाई एडिटिङ गर्ने र ब्याकग्राउन्ड नोइज कसरी म्युट गर्ने र ब्याकग्राउन्ड आफ्नो भोइस कसरी इन्हेन्स गर्ने ए टु जेड तरिका आजको भिडियोमा सिकाउने छु। तपाईँ भिडियो अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्नु प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न बेल आइकनलाई प्रेस गरिदिनु होला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरूलाई डाइरेक्ट क्यापकटमा लिएर जाँदैछु हैन। सबभन्दा पहिला मैले त्यो भिडियो जुन बनाएको छु त्यो भिडियो म तपाईँहरू त्यो भिडियोको ब्याकग्राउन्ड पहिला सुनाउँदैछु कति नोइज छ ब्याकग्राउन्डमा र यहाँ सुन्नु होला।
साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ? I hope कि तपाईहरु सन्चै हुनुहुन्छ। र साथीहरू, म आजभोलि भिडियो बनाउन सकिरहेको छुइनँ किनकि यहाँ हेर्न सक्नुहुन्छ।
सो साथीहरू, तपाईँहरू सुनिसक्नुभयो हैन र यो भिडियोमा कति ब्याकग्राउन्ड नोइज छ हैन। र यो भिडियोमा ब्याकग्राउन्ड नोइज छ भने यसलाई कसरी हामीले म्युट गर्ने हैन, नोइज गर्ने र यो नोइजको कसरी इन्हेन्स गर्ने ए टु जेड तरिका म तपाईँहरूलाई क्यापकट एप्लिकेसनमाबाट सिकाउन जाँदैछु। र तपाईँको मोबाइलमा क्यापकट छैन भने तपाईँ प्ले स्टोरमा गएर क्यापकट इन्स्टल गर्न सक्नुहुन्छ है। सो क्यापकट ओपन गर्नुहोला र गरिसकेपछि साथीहरू यहाँ यसरी एड आउँछ तपाईँहरूमा र यो एडलाई तपाईँले यसरी क्यान्सल गर्नुहोला र क्यापकट मेरो ओपन भइँदैछ है। सो साथीहरू, तपाईँहरू क्यापकट एप्लिकेसन ओपन गर्नुहुन्छ, यस्तो खालको इन्टरफेस आउँछ र तपाईँहरू त्यो भिडियो जुन एडिटिङ गर्न चाहनुहुन्छ त्यो भिडियो एडिटिङ गर्नको लागि तपाईँ यहाँ हेर्दै हुनुहुन्छ न्यू प्रोजेक्ट न्यू भिडियो, त्यो न्यू भिडियोमा क्लिक गर्नुहोला र जुन भिडियो तपाईँले एडिटिङ गर्न चाहनुहुन्छ त्यो भिडियो सिलेक्ट गर्नुहोला। जस्तै कि म होइन तपाईँहरूलाई यो भिडियो सिलेक्ट गर्न जाँदैछु, सिलेक्ट गर्दैछु, जस्तै यो भिडियो हो र यो भिडियो मैले यसरी सिलेक्ट गरेर यहाँ हेर्दैछु तल एचडीमा क्लिक गर्नुहोला र एड गर्नुहोला है। र एड गरिसकेपछि साथीहरू तपाईँहरूको एड गर्नुभयो भने यसरी इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू त्यसमा तपाईँहरू सिम्पल तरिकाले होइन यसलाई होइन भिडियोलाई तपाईँहरू जस्तै यसले सुनाइदिएछु।
हेलो साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ? I hope कि तपाईहरु सन्चै हुनुहुन्छ।
हेर्दै हुनुहुन्छ साथीहरू मेरो भिडियोमा नोइज छ होइन। त्यसरी सिम्पल तरिका साथ त्यो भिडियोलाई तपाईँले क्लिक गर्नुहोला र भिडियोको भोल्युम तपाईँले होइन अलिक फुल गर्नुहोला, अलि होइन बढाउनु होला। र यहाँ हेर्दै हुनुहुन्छ भोल्युममा जानुहुन्छ भने यहाँ रिड्युस नोइज छ, तपाईँहरू यसलाई अन गर्नु होला।
हेलो साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ?
अब ओके गर्नु होला र ओके गरिसकेपछि साथीहरू अब हेर्नु त पहिलाको भोइसभन्दा अहिलेको भोइसको ब्याकग्राउन्ड नोइज कम होला।
साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ? I hope कि तपाईहरु सन्चै हुनुहुन्छ।
र हेर्नुभयो साथीहरू, र अहिले त्यो ब्याकग्राउन्ड नोइज धेरै कम भइसकेको छ। र अब त्योभन्दा पनि एट्र्याक्टिभ बनाउनको लागि साथीहरू तपाईँहरू यो भिडियोलाई क्लिक सिलेक्ट गर्नुहोला र अब यहाँबाट तपाईँहरू यहाँ जानुहुन्छ, यसरी स्क्रल गर्नुहुन्छ भने तपाईँहरूलाई र एडियो यहाँ हेर्नुहुन्छ इन्हेन्स भोइस छ नि, इन्हेन्स भोइसमा क्लिक गर्नुहोला। र साथीहरू यो हेर्नुहुन्छ भोइस इन्हेन्स भोइस मैले क्लिक गरेँ यहाँ पुरै भइसकेको छ। यसलाई तपाईँले बढाइदिनु होला र यसरी ठिक यसरी बढाइसकेपछि साथीहरू फुल गर्नुहोला। गरिसकेपछि साथीहरू त्यसो फेरि मिनिमाइज लिँदैछ, इन्हेन्सिङ भोइस मिनिमाइज लिँदैछ र त्यसपछि तपाईँहरू आफ्नो ब्याकग्राउन्ड भोइसको नोइज हेर्नु केही हुँदैन। र अब सुन्नु, अरे ओके गर्नु होला।
हेलो साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ? I hope कि तपाईहरु सन्चै हुनुहुन्छ। र साथीहरू, म
र सुनिसक्नुभयो साथीहरू अहिलेको भोइस कति एट्र्याक्टिभ भयो, एउटा पनि नोइज आइरहेको छैन हैन। र अब आफ्नो भोइसलाई अझै एट्र्याक्टिभ बन्न गर्नको लागि साथीहरू यहाँ तपाईँ आफ्नो भिडियोलाई सिलेक्ट गर्नुहोला र यहाँबाट तपाईँ सिम्पल साथीहरू हैन तपाईँहरू एडियो इफेक्टमा जानुहोला। जस्तै यहाँ हेर्दै हुनुहुन्छ एडियो इफेक्ट र एडियो इफेक्टमा क्लिक गर्नुभयो भने यसरी इन्टरफेस आउँछ र तपाईँहरू एउटा एडियो इफेक्ट सिलेक्ट गर्नुपर्छ जुन म तपाईँलाई सिकाउन जाँदैछु। र त्यसलाई कसरी हैन मिनिमाइज गर्नुपर्छ हैन, धेरै सिम्पल तरिकाले सिकाउन जाँदैछु। सो साथी यहाँ हेर्दै हुनुहुन्छ एडियो इफेक्टमा क्लिक गर्नु साथी यहाँ हेर्नुहुन्छ माइक हङ, यो माइक हङमा क्लिक गर्नुहोला र क्लिक गर्नु साथी यसलाई एडजस्ट गर्नको लागि साथीहरू तपाईँहरू माथिको हैन 60 पर लिएर जानुहोला है, 60 पर र यसलाई तलको 25 पर राखिदिनु होला है।
हेलो साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ?
ल यहाँ अब ठिक गर्नुहोला
हेलो साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ?
र अब सुन्नुहोस्।
हेलो साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ। र साथीहरू, म आजभोलि भिडियो बनाउन सकिरहेको छुइनँ, किनकि यहाँ हेर्न सक्नुहुन्छ।
र सुन्नुभयो साथीहरू, अहिलेको हेर्नु त अहिलेको भिडियोको भोइस कति राम्रो र एट्र्याक्टिभ छ हैन। र अब तपाईँ यहाँ सिम्पल तरिकाले यहाँ हेर्दै हुन्छ इफेक्टमा। अब यति गरिसकेपछि साथीहरू अब तपाईँहरू कुनै इफेक्ट हाल्नु पर्यो भने इफेक्ट हाल्नु होला हैन। र म तपाईँहरू सिम्पल तपाईँहरू सिकाउनु आएको यो ब्याकग्राउन्ड नोइज कसरी आफ्नो भिडियोको नोइजलाई तपाईँ सेट राम्रोसँग क्लियर गर्न सक्नुहुन्छ त्यो सिकाउन आएको। र त्यसपछि साथीहरू तपाईँ भिडियो एडिटिङ भइसक्छ भने तपाईँहरू यहाँ हेर्नुहुन्छ यसलाई एक्सपोर्टमा क्लिक गर्नु होला। एक्सपोर्टमा क्लिक गरेपछि साथीहरू तपाईँहरू हैन यसरी इन्टरफेस आउँछ। तपाईँहरू नेपालबाट गर्दै हुनुहुन्छ भने तपाईँहरू फ्रीमा यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। र मैले मलेसियामा भएको कारणले गर्दा मलाई पैसा पे गर्न भन्दैछ, त्यसैले मैले क्यापकट युज गर्दिनँ है। तपाईँहरू जस्ट सिकाउन आएको। र तपाईँहरू यसरी तपाईँ एडिटिङ गर्नुभयो भने तपाईँ आफ्नो भिडियोको एट्र्याक्टिभ र भोइस तपाईँ जता पनि भिडियो बनाएर तपाईँ एडिटिङ गर्नुभयो भने तपाईँको हैन भिडियोको क्वालिटी राम्रो हुन्छ। सो साथीहरू, म तपाईँले धेरै सिम्पल तरिकाले क्यापकटबाटै मैले सिकाइसकेको छु आफ्नो भिडियोको ब्याकग्राउन्ड नोइज कसरी कम गर्ने र भोइस नोइज इन्हेन्स कसरी गर्ने, कतिमा एडजस्टमेन्ट गर्नु, ए टु जेड तरिका धेरै सिम्पल तरिका सिकाएको छु। तपाईँले भिडियोलाई अन्तसम्म हेर्नुभएको होला भने पनि सिकिसक्नु भएको होला। र आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा जरुर राख्नु होला। र भिडियो राम्रो लाग्यो भने प्लिज आफ्नो यो भिडियो सेयर पनि गरिदिनु अरू साथीमा। र साथसाथै अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गर्नु। सो फेरि भेट्ने साथीहरू नेक्स्ट भिडियोमा।